बाउबाजेको कमाइ खान्छ, गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ, राम्री केटी देख्नै हुन्न प्रेम प्रस्ताव राख्छ, फटाईको सीमा छैन ठुला कुरा छाड्छ। लुट्ने धुत्ने कुट्ने चुट्ने यसको बानी पर्यो, फक्कै फुललाई मलाई थर्काई झन्झन अघि बढ्यो। यस्ता खाले मान्छेहरू बजारभरि पाइन्छ, यस्ताले नै गाउँ सहरमा खैला बैला ल्याउँछ।
होइन रतन, यो झोला बोकेर कता हिँड्छौ त?
ए, यो झोला बोकेर सुन किन्न जान लागेको।
अनि यो झोलाभरिको सुन किन्ने पैसा चाहिँ ट्रकमा आउँदैछ होला होइन त?
होइन, रेलमा आउँदैछ।
ए, अब त बढी नि भयो, जनकपुरभन्दा यता हाम्रो रेलै आएको छैन।
कम्ती भो, रेल त अगाडि आइसकेको छ। म त तरकारी किन्न जानला। होइन ए, तँलाई मैले किन बेली बिस्तार लगाउने? लगाउनै पर्ने भयो सुन, साग, टमाटर, आलु, गोबी, तरकारी सबै।
हो पो, मैले कुरो बुझेँ, तँलाई रामरमसलले नोकर पाउनु भएको रहेछ।
नोकर।
छोड्दै यो कुरो, बरु तँलाई म एउटा राम्रो बिजनेस गर्ने आइडिया दिन्छु। बरु लगानी तँसँग छैन भने तँलाई ब्याजमा भएर पनि खोजिदिन्छु पैसा म।
बिजनेस गर्ने आइडिया त कस्तो आइडिया ल भन त, भन भन।
सोच त एकचोटि।
करोडपति हुने, बाफ्रे।
अरे तपाईँहरू बिन बोलाए हाम्रो घरमा, मेरो मतलब तपाईँहरू बिन बोलाए हाम्रो घरमा कहिले आउनुहुन्थेन, तर आज कसरी आउनुभयो भनेर हामी छक्क परेको। नमस्कार नमस्कार।
नमस्कार नमस्कार। होइन रामलालजी, तपाईँले हामीसँग बदला लिनुभयो कि के हो?
त कस्तो बदला भन्नुभएको छ तपाईँहरूले?
ए उहाँले भन्नुभएको अस्ति तपाईँ हाम्रो घर आउँदाखेरि तपाईँको भव्य सभ्य हामीले स्वागत गरेका थियौँ नि, हो त्यसैको हो कि भनेर नि होइन? कविता बहिनी नमस्कार नमस्कार।
नमस्कार नमस्कार। खोइ हाम्रो छोरी आएन?
आउँदैछ आउँदैछ, तिमी चिन्ता नगर।
म उसको आमा हुँ। 9 महिना कोखमा राखेर जन्माई हुर्काई यत्रो ठुलो बनाए, मलाई चिन्ता लाग्दैन? आज उसलाई सरकारी हाकिम, डाक्टर, इन्जिनियर बनाएर राख्नुपर्ने ठाउँमा कुचुकार बनाएर राखेपछि चित्त दुख्दैन मलाई?
अब त्यो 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 त्यस्तै हो।
के त्यो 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 नि तपाईँलाई नै हराएको होइन? हाम्रो छोरीलाई लुगा धो, कुचो लगा, भाँडा धो भनेर तपाईँले हराएको होइन?
होइन होइन सोनिया, त्यो आफै गर्छ क्या।
गर्छ त। आज्ञाकारी छोरी जो छ तपाईँले नहराए पनि सबै काम गर्छ।
अरे मेरी माया, तिमी त्यसो नभन न।
तपाईँको म माई हो, माई त म मेरो छोरी सोनियाको हो।
तिमीले कुरो बुझेन। धनञ्जय सर, सरिता भाउजू, माफ गरिदिन, यो यस्तै हो।
केही छैन केही छैन, हामीले डिमान्ड गरेको छैन के?
डिमान्ड होइन के डिमान्ड? माइन्ड भन न, माइन्ड त्यति भन्न आउँदैन।
त्यही हो त्यही हो।
सम्मान गर्नु भएको थियो, तिमी केही नगर्ने।
गरेको त हो, यतिले पुगेन।
पुग्यौँ पुग्यौँ, टन्न भयो अब त।
के कुरा गर्नुहुन्छ तपाईँहरू? केही खाएकै छैन, कसरी टन्न हुनुभयो?
हामी भर्खरै भात खाएर आएको रामलाल सर, हामी अहिले टन्नै छौँ।
हो, हाम्रो घर बुहारीले भाँडा पनि माझ्न भ्याइसकेको छैन होला क्या?
भइगयो नि त, सबै भाँडा सोनियाले माझेर भ्याइदिन्छ होला।
अरे भाउजू, अहिलेसम्म भ्याउनु भएको छैन, नत्र म सघाइदिन्छु।
भ्याइसके भ्याइसके। ए सोनिया, तिमी मलाई भाउजू नभन त।
किन र?
भोलि तिमी यो घरको कान्छी बुहारी बनेर आएपछि तिमी मेरो देउरानी हुन्छौ, अनि के मलाई भाउजू भन्छौ त?
अनि के भन्नुपर्छ त?
जेठानी, दिदी जे भने पनि हुन्छ।
त्यति लामो किन भन्ने? दिदी भाउजू मध्ये एउटा भन्ने हुँदैन।
त्यसो भन्न खोजे होइन के, तिमी त कुरै बुझ्दिनौ। ए यो तराईको मान्छेलाई कुरै बुझाउन सक्दिनौ भने।
ए सोनिया, कति ढिलो गरे कि? हिँड्न जाउँ, के भयो? जाउँ न भने।
ए कता जान लाग्नुभयो र?
डेटिङ भाउजू डेटिङ। हाम्रो त तपाईँ पनि जाने हो?
छ्या, हाम्रो डेटिङ त सधैँ घरमा हुन्छ क्या।
कोसँग?
ऊ रुकु नानीको दाइ रमेशसँग क्या। कस्तो कुरा नबुझेको, आफूलाई कस्तो लाज भएछ।
जाउँ सोनिया, हिँड, भाउजूकै कुरो सुन्नु। हेर सोनिया, अहिले यो केटाहरूले हामीलाई लाइन मार्दैन, बरु हामीले यिनीहरूलाई लाइन मार्नुपर्छ, बुझिस्?
मारिस लाइन, हामी लाइन मार्दा मार्दा बुढी भइसकेछु।
सोनिया, उहाँहरू त
के अचम्म देखियो?
अनि त यसलाई त पुलिस चौकीमा पुलिसले हात पो बाँधेर राखेछ त। होइन, यसले के अपराध गरेछ?
तेरो बोयफ्रेन्ड मेरो साथी, केही त गर्नै पर्यो।
ए नकरा त, बोयफ्रेन्ड भनेको नि केटा साथी त हो नि।
अरे उसो भए गर्लफ्रेन्ड भनेको पनि त केटी साथी हो।
हेत्तेरिका, यसको सोच पनि कहाँ कहाँ पुगेको हो। हेर सोनिया, यो बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरा छोडिदिउँ, बरु यो भीमलाई यहाँ पुलिस चौकीमा किन ल्याएछ गएर बुझौँ त।
ए पक पक पक, त्यो चोरको साथी तिमीहरू पनि चोरै हो भनेर हामीलाई थुन्यो भने के गर्ने?
हे यो पनि त्यत्तिकै तर्साइदिन्छ, त्यत्तिकै हामीलाई पुलिसले थुन्न पाउँछ? बरु कुरा के रहेछ बुझाउन जाउँ हिँड। यो भीम किन खालि जेल पर्छ?
ए झुटो किन बोलेको? जेलमा कहाँ परेको छ? पर्नेवाला छ।
जति गल्ती गरिरहन्छ त्यताले परिरहन्छ।
ब्रेन छैन भनेको रोइन रहेछ मेरो।
अरे भीम, तिमीले के गल्ती गरेको जबकि पुलिसहरू तिमीलाई यहाँ समातेर ल्याएछ?
ब्रेन छैन भनेको रोइन रहेछ मेरो। त्यो
हाम्रो नेपालमा छ नि म्याडम, सबै बेरोजगारी छन् भने।
I like म सबैलाई अमेरिका लाने अनि रोजगार दिने। ओके?
ओ सबैलाई रोजगारी दिने?
यस, दिने, तर कोही जान मान्दैन। ओके? या
म छु नि त हो म्याडम, म रेडी छु।
ए पहिला मलाई भन्नु पर्यो नि, म म्याडमको पिए, मैले नभनिकन म्याडमले एम्बेसीमा सिफारिस चाहिँ गरिदिँदैन।
दिइहाल्छु नि माया, पहिला मलाई अमेरिका त पुऱ्याउनु भन।
I like it. Okay. File, money, document, कागज तयार पार्नु पर्यो। अम्बेसीले भिजा दिएन। ओके? यस.
अरे अमेरिकन भिसाको लागि त म्याडमले भनेपछि झ्यालबाट फुत्त फालेर दिइहाल्छ नि।
ए पहिला मलाई भन्नु पर्यो नि, म म्याडमको पिए, मैले नभनिकन म्याडमले एम्बेसीमा सिफारिसै गरिदिँदैन। हो, अहिले म तिम्रो साथीभन्दा पनि बढी म्याडमको पिए हो। पहिला मलाई रिजाऊ अनि म म्याडमलाई मनाउँछु।
ओ खोजेको हो?
खोज्या हो। ल सिङ्गल सिङ्गल भिड्ने हो, ल यहाँ आऊ। मैले कम्फू सिकेको छु, कम्फू।
ए हामीहरूले पनि के के सिकेका छौँ, ब्रेन छैन छ नि मेरो। तिमी केटी मान्छे हार्छौ।
No, no, I like it. खेटा खेटे बराबर। बोडीमा पनि बलमा पनि मैले मायालाई कराटे सिकाएँ। तपाईँहरू खेल्नुहोस्, इन्जोय गर्नुहोस्। ओके?
फाइट खेल्नुहुन्न, तिमीले हार्छौ।
नो नो, हार्दैन। तिमीले जिते पनि मायाको जित, तिमीले हारे पनि मायाको जित। ओके?
कस्तो अचम्म कुरा, ब्रेन छैन छ नि मेरो। मैले जिते पनि मायाले नै जित्ने, मैले हारे पनि मायाले नै जित्ने। कस्तो अचम्म कुरा हो यो।
लेडिज फेसिलिटी थाहा छैन, खेलौँ आऊ।
ए भनेपछि तिमी खेल्ने, साँच्चीको खेल्ने नै हो?
अँ खेल्ने हो नि।
ठिकै छ, आऊ न त खेलौँ। ल ल आऊ, ल आऊ, हान न तिमी, हान त पहिला। ल ल आऊ, हान न, छोरा त देखाऊ, छोरा देखाऊ ल। अरे
लेडिजमाथि हातपातको प्रयास,
त्यो पनि विदेशी पाहुनाको अगाडि।
हाम्रो देशको बदनामी अमेरिका युरोप पुर्याउने। खसिस केटा।
तपाईँले कुरै बुझ्नु भएको छैन हलदार साहब।
त्यही बुझ्नको लागि त तिमीलाई मैले चौकीमा लान लागेको।
चौकी? फेरि चौकीमा? ए ब्रेन छैन भनेको त रहेछ पो हलदार साहबको।
यति सानो कुरामा पनि यसरी थुनेर राख्ने हो?
म्याडम कहाँ थुनेको छ? थुन्ने त भित्र पो हो।
त्यतिकै थुनेको भन्न पाइन्छ?
अरे नथुनेको भयो के गरेको त?
यो छ नि नियन्त्रण मात्रै लिएको नानीहरू, थुन्ने छोड्ने काम त अदालतको हुन्छ कि।
तपाईँ जेसुकै भन्नुहोस्, त्यत्तिकै मान्छेलाई थुन्न पाइन्छ?
हो, तपाईँ यस्तै गर्नुहुन्छ, अहिले छोड्नुहुन्न भने अहिलेदेखि यहाँ हामी हडताल गर्छौँ।
हो, हामी त हडताल गरिदिन्छौँ।
हडताल?
हाम्रो माग पूरा गर, भीमलाई रिहा गर। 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 हाम्रो माग पूरा गर, भीमलाई रिहा गर।
हाम्रो माग धन्यवाद सर, स्थिति नियन्त्रणमै छ सर।
पूरा गर।
पकेट टोके बिग्रिया हुनाले मोबाइलबाट कुरा गरेको सर मैले।
हाम्रो माग पूरा गर, भीमलाई रिहा गर।
हामीसँग फोर्स कम भएको हुनाले स्थिति नियन्त्रणमा लिन फोर्स पठाउनु पर्ला कि सर? अहिलेसम्म स्थिति नियन्त्रणमा छ सर। भड्क्यो सर, ढुङ्गामुढा गर्नु खालि सर, एकचोटि हान्नु, ठोक्न ठोक यिनीहरूलाई, ठोक नछोड यिनीहरूलाई सर। अहिलेसम्म बिक्री सर, फोर्स पठाउनु पर्यो सर। यहाँ एकदम संयुक्त हाम्रो केटाहरूले अपनाइरहेका छन् सर यहाँ अहिले।
सर सर सर
नकर त, देख्नुहोस् स्थिति भड्केको।
के भयो साहब तपाईँलाई के भयो?
ए हलदार साहब, हस्पिटल जाने कि?
के किन र कसलाई के भयो हस्पिटल जाने?
ब्रेन छैन भनेको साँच्चैको रहन्छ, तपाईँलाई त्यही भयो।
ए केही भएको छैन मलाई।
ए हलदार साहब,
फेरि के भयो?
तपाईँलाई जे भए पनि होस्, तर यो भीम मेरो साथीलाई हामीसँग जान दिनु पर्यो नि, नत्र त।
नत्र के?
नत्र थाहा छैन तपाईँलाई, यो भीमको मामा नेताको पिएको साथी छ। उसको एक कलको भरमा तपाईको जागिर चल होला नि फेरि।
त्यसो भन्दा हुन्छ, प्रहरीको आफ्नै नियम हुन्छ। प्रहरी हाम्रो साथी, साथीलाई सहयोग गर्नु परेन?
म छु नि प्रहरीलाई सहयोग गर्ने, तर के गर्ने, बाध्यको छु।
त्यो माया र विदेशी महिला खै, मलाई यहाँ चाहियो।
माया र विदेशी महिला?
काहीँ नभइकिन चाहिँ नि ती रामलाल सरकी श्रीमती त नाम भने कविता रे, काम भने हरर फिल्मको भिलेन जस्ती।
कहाँ तिमी त सोनियाको आमा पो रहेछ कविता बहिनी त।
के रे?
त्यो कविता बहिनीको कुरा गरेँ क्या, कविता बहिनीको।
कविता बहिनी? बहिनी होला हजुरको। होइन होइन, ती कविता कसरी तपाईँको बहिनी भएन? ए बाबा हो,
बहिनी त हो त। अनि दिदी भनौँ भने रामलाल मभन्दा 10 वर्ष कान्छो छ।
चुप लाग्नुहोस् तपाईँ, जेठी होस् कि कान्छी होस्, आजबाट हेर्नुहोस् त्यो रामलाल, त्यो रामलालकी श्रीमती कविता हाम्रा लागि कौन कौन लज्जा।
त्यो के हो के हो भनेको के, कतिसँग गर्छ यार?
के हो के हो भनेको नचिनेको मान्छे। आजबाट हामी ती दुवैजनालाई चिन्दा पनि चिन्दैनौँ, भेट्दा पनि भेट्दैनौँ, बोल्दा पनि बोल्दैनौँ। ल हिँड्नुहोस्।
पहिलेदेखि चिन्ने मान्छे चिन्दैन भने त।
होइन, यो धनञ्जय र रामलालको परिवारबिच के खटपट भयो? तिनीहरू त साह्रै मिल्ने मान्छे हुन् के अरे त। फेरि यो टोलमा अर्को खैला बैला मच्चिने भयो कि के हो? के रहेछ यो कुरो बुझ्नै पऱ्यो कि हो?
हो, खैला बैला नै हो।
आफ्नै साथीहरू जिस्केर जुत्दाखेरि साँच्चैको केटाकेटीको फाइट पर्यो भनेर तिमीहरूको अगाडि पुलिसले समातेर लगेको होइन भीमलाई?
हो, अनि त्यही भीमलाई प्रहरीले समातेर लग्यो भन्ने कुराको खैला बैला टोलभरि भयो। त्यो सब तिमीहरूकै कारणले हो।
ल, हामीले त पुलिस पनि यही टोलको चिनेकै हो क्यारे भनेर सँगै गयो भन्ठानेको।
I like it. झगडा झगडा माया प्रेम दुवैजना सँगै गरेको हो, तर भीमलाई किन समाट्यो?
हाम्रो देशमा नि बढी महिलालाई सुविधा छ। केही कारणवश महिला र पुरुषको झगडा भयो भने सुरुमा पुरुषलाई कारवाही हुन्छ। यहाँ पनि त्यही भएको म्याडम। माया र भीम झगडा गरे, पुलिसले समातेर भीमलाई लग्यो, मायालाई छोडिदियो।
ओके, हामी जाउँ, भीमलाई छुटाउँ। म अमेरिकन हो, मसँग धेरै पावर छ।
त्यही जाउँ भनेर त हामी तपाईँहरूलाई खोज्दै आएको। जाउँ हिँड्नुहोस्।
त्यो हवलदार साहब अलिक कडा छ, त्यसले छोड्ला र।
हामी पनि डरै भएर जाउँला नि त।
हाम्रो माग भीमलाई, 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 हाम्रो माग।
वाउ, म त ठुलै मान्छे हुन्छु कि क्या हो?
चुप लाएर बस।
हाम्रो माग भीमलाई, हाम्रो माग भीमलाई।
ए चुप लाग्नुहोस्, चुप लाग्नुहोस् भनेर सुन्नुभयो नि तपाईँहरूले।
अहिले टोलवासीहरूले हल्ला भयो भनेर तपाईँहरूकै विरुद्धमा उजुर गर्लान् नि फेरि।
हाम्रो माग भीमलाई।
ओए, के को हल्ला हो यो? के को खैला बैला हो यो?
यो हाम्रो साथी भीमलाई रिहा गर्ने खैला बैला हो।
खैला बैला, खैला बैला, आयो आयो खैला बैला, खैला बैला, खैला बैला, आयो आयो खैला बैला।